हेलो साथीहरू, welcome back my YouTube channel. आज पनि भिडियो लिएर आइसकेको छु। भिडियो एकदम झकास हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो यो दुःखको दिन, यहाँनिर ब्यागमा खोज्दै जाँदाखेरि यो चक्का भेटियो है।
त्यसमा फोटो राम्रो छैन हौ, यसमा अलिक फोटो राम्रो।
यो चाहिँ हाम्रो ब्याग हो। यस्तो चक्कामा राखेर चाहिँ एकदम गल्ती गरिएछ ब्यागको। सिडीको चक्का, सिडीको जमाना क्या भनेको लगभग त्यतिखेर 8-9 वर्ष अगाडि कुरा होला, 8-9 वर्ष पुगिसक्यो बिहा गरेको पनि। त्यतिखेर सिडी नै थियो। हामी एकछिन हेरौँ न त भनेर चाहिँ यहाँनिर म्याडम, यहाँ फेरि बाउआमाको बिहे हेर्छु भनेर, बाबा मम्मीको बिहा हेरौँ न भनेर यहाँ छोरी तम तयार, आमा उता हेर्न रेडी, यहाँ अपरेटरले लगाएको अहिलेदेखि होइन छैन।
यो।
कपाल आइसक्यो।
यस्तै छ है, यस्तै छ। त्यतिखेर राख्दाखेरि चाहिँ त्यो पेन ड्राइभमा राख्नुपर्ने रहेछ।
बाबा आउनुभयो अनि हजुर बुवा पछाडि हुनुहुन्थ्यो, हजुर पछाडि छ। आमा खै हाम्रो आमा? कहाँ? बुवा अनि काका? किनकि मामु अनि मामुले मलाई दुध खुवाइदिनु। मामु यस्तो दुईटा हुँदैन। नानी कसलाई नानी भन्नुभएको? मामु कसलाई नानी भन्नुभएको? मामु कसलाई नानी भन्नुभएको?
अनि के भएको भन्दैछ नि?
एक गतेमा मलाई एक गतेमा बिहे भएको।
एक गतेमा बिहा भएको। अनि
बाट आन्टी आयो भनेर भन्नुहुन्छ नि, त्यो आन्टीलाई बाबा
यतिखेर मलाई यति साह्रो परेको थियो, यति साह्रो परेको थियो, त्यो टिका लाउने, त्यो गोडा धुने होइन, त्यो गर्मी। अनि मैले चाहिँ त्यो के अरे ऊ लगाएको थिएँ क्या, के भन्छ के अरे त्यो दौरा सुरुवाल लगाएको थिएँ क्या। यति गर्मी थियो मलाई, यति गर्मी भएको थियो। अनि त्यही माथि टिका लगभग 2 घन्टा 2.5 घन्टा 3 घन्टा चान्चुन चाहिँ त्यो टिका लाउँदा पनि नसकेको क्या। ठुलो परिवार, धेरै परिवार है, अनि लागेको छ लागेको छ त्यो गर्मीमा अस्पट है। भर्खर काठमाडौँबाट गएको नि त फेरि बिहा गर्न, लगभग 2 दिन अगाडि म काठमाडौँबाट गएर, 2 दिन अगाडि काठमाडौँबाट गएर मैले त्यो सबै गरेर त्यहाँ बिहा गरेको क्या 2 दिन अगाडि। अनि त्यस पछाडि दुरन फर्काउने बित्तिकै आएको। काठमाडौँमा चिसै हुने होइन, वैशाखमा बिहा गरेको, अब यस्तै बेलामा बिहा गरेको भनौँ। आज कति गते हो र, 17 गते, 23 गतेको बिहा थियो मेरो, वैशाख 23 गते बिहा। म 18-19 गते चाहन्छु यहाँबाट हिँडेको थिएँ होला, काठमाडौँबाट गएको थिएँ अनि बिहा गरेको। त्यस्तो गर्मीमा झन्डै पाकेको है त्यो दाउरा सुरुवाल, अनि त्यो टिका, रातो टिका, एकदमै गाह्रो भएको थियो मलाई, एकदमै धेरै गाह्रो भएको थियो त्यतिखेर।
जाल कपट होइन त्यो हुँदो रहेछ क्या। घडी उ गर्नेमा चाहिँ त्यो पण्डितले चाहिँ जाल गर्दो रहेछ क्या। पण्डितले चाहिँ उसकैतिर भनिदिँदो रहेछ, ठ्याक्कै उसको हातमा आउँदाखेरि पण्डितले ठ्याक्कै त्यो भनौँ न सक्यो भनिदिँदो रहेछ या के भनिदिँदो रहेछ, अनि ठ्याक्कै राख्दो रहेछ क्या, केटीलाई नै जिताउने भन्दो रहेछ क्या।
के गरेर आएको? पछाडिबाट त्यहाँ कराउने सुरु, नछोड्ने नछोड्ने। लक्ष्मी दिदी हुनुहुन्थ्यो नि त त्यहाँनिर।
पण्डितको जाल कपट हुन्छ क्या यतिखेर चाहिँ। यो बिहामा छोरी मान्छेलाई नै जिताउन खोज्दो रहेछन् क्या। ठ्याक्कै छोरी मान्छेकोमा आउँदाखेरि ठ्याक्कै सिद्धियो भनिदिँदो रहेछ, अनि ठ्याक्कै जित्ने।
किन सुन्नु पऱ्यो त त्यस्तो भिडियो बनाउनु पनि हुँदैन। उयो भयो क्या मलाई त अगाडि बेहुली
यो चाहिँ यतिखेर चाहिँ घरमा ल्याइसकेको अवस्था होइन,
ऊ रमेश होइन, रमेश
घरमा यतिखेर चाहिँ मेरो घरमा ल्याइसकेको अवस्था थियो टक्क। अब
बिगेन हो प्रधानको छोरो।
पार्टीभरि
यो चाहिँ भोलिपल्टको पार्टीको है।
भर्खर स्टार्ट हुँदै बिहानबाट अञ्जनालाई हेर्नु न।
गाउँमा बिहा गर्दाखेरि चाहिँ एउटा आत्मीयता बढ्छ के। अब सबै गाउँको मान्छेलाई बोलाउने होइन, गाउँको मान्छेलाई बोलाएर कसैले के काट्ने, कसैले के काट्ने, कसैले के काट्ने, सबैले सघाउने, सबैले सघाएर सबै काम चाहिँ एकमुष्ट हुने क्या, जस्तो यसरी क्या। अब यहाँनिर हेरौँ होइन, यहाँ अब कसैले यहाँनिर टमाटर काटिरहेका छन् होइन, कसैले यहाँ के गरिरहेका छन् होइन। अब यसरी यहाँनिर टमाटर काटिरहेका छन् काट्नेले, उता सब गरिरहेका छन्, कसैले यहाँनिर के गरिरहेका छन् खोइ
पकाउन स्टार्ट।
पकाउन स्टार्ट यहाँनिर कसैले
देवीले के पकाउँदैछ
होइन। सबैजनाले यसरी होइन एउटा आत्मीयता चाहिँ बढ्ने क्या, सबैले सघाउँदा क्या। भन्छ नि जिउँदाको जन्ती मर्दाको मलामी भने जस्तो चाहिँ गाउँमा हुन्छ क्या।
देवी पनि कहाँ कहाँको मिक्स
यही अब टक्क यहाँ पाक्दैछ, यही हो, यहाँ पाक्दैछ, एकदम रमाइलो हुने क्या गाउँमा। उहाँ चाहिँ मेरो ठुली आमा यहाँ काठमाडौँदेखि छोरोको बिहाको लागि काठमाडौँदेखि जानुभएको थियो ठुली आमा।
पनि बसिरहेको।
साइली दिदी काठमाडौँबाट भाइको बिहामा झापा गएकी मेरो साइली दिदी, यहाँदेखि झापा।
छ साथी हो होइन, यसरी बिहा गरिएको थियो 8-9 वर्ष अगाडिको कुरा हो होइन। 9 वर्ष अगाडि ठ्याक्कै वैशाख 23 गते बिहा गरिएको थियो। आज 17 गते भनेपछि लगभग 9 वर्ष अगाडि गाउँघरमा साधारण तरिकाले भनौँ न, त्यतिखेरको ठिक ठिकै तरिकाले बिहा गरिएको थियो। 9 वर्ष भएछ। यस्तो छ साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। आजलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि